नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रममा। र आज हामी एउटा विशिष्ट अतिथिको साथमा उपस्थित भएका छौँ र यो कार्यक्रम हेरेर यहाँले धेरै नै भनौँ न राम्रो खालको मेसेज पाउन सक्नुहुन्छ जस्तो लाग्छ। आज हामी स्वास्थ्यमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र रोग कसरी लाग्छ, रोगबाट बच्न तपाईँले के गर्न सक्नुहुन्छ, भिटामिन ए को कमीले तपाईँलाई के के खालको रोग लाग्छ, भिटामिन ए किन आवश्यक छ, यी सबै कुराहरू विशेष गरेर स्वास्थ्य सम्बन्धी कुराहरू हामी आज गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ अतिथि जुन चाहिँ पूर्व जनस्वास्थ्य प्रमुख हुनुहुन्छ, साथमा चाहिँ जनसङ्ख्या मन्त्रालय पोषण शाखा प्रमुख पनि हुनुहुन्छ केदार राज पराजुलीज्यू। र केदार राज पराजुलीज्यूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार,
हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ र साथमा चाहिँ आउँदै गरेको दीपावलीको पनि धेरै धेरै शुभकामना।
धन्यवाद। यहाँलाई पनि।
हजुर, व्यस्त हुनुहुन्छ होइन? केमा व्यस्त हुनुहुन्छ आज?
अलिअलि अब सरकारी कामको सिलसिलामा विभिन्न ठाउँमा चाहिँ जाने र चाहिँ त्यही कामकै सिलसिलामा चाहिँ नि अफिसमा पनि व्यस्तै रहन्छ।
व्यस्त हुनुहुन्छ, कहिले बाहिर होइन, कहिले भ्याली बाहिर होइन खटिरहनु भएको छ। स्वास्थ्यमा एकदमै तल्लीन भएर लाग्नु भएको छ स्वास्थ्यको क्षेत्रमा होइन। साथमा चाहिँ पोषण शाखाको प्रमुख पनि हुनुहुन्छ यहाँ।
हजुर हजुर।
यो पोषण भनेको चाहिँ के हो?
पोषण भनेको वास्तवमै हामीले चाहिँ नि जति पनि खानेकुराहरू खान्छौँ त्यसमा हाम्रो शरीरमा चाहिने सम्पूर्ण सूक्ष्म पोषक तत्त्वहरू, सूक्ष्म तत्त्वहरू हामीलाई चाहिने चाहिँ नि त्यसबाट प्राप्त जुन हुन्छ भने त्यो नै हो पोषण। खासमा
पोषण होइन। र साथमा चाहिँ नेपालमा पोषणको अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
पोषणको अवस्था अहिले सुधारात्मक छ, तर अरू देशको दाँजोमा जति सुधार हुनुपर्ने त्यो अवस्था छैन। जस्तै यहाँलाई मैले के अनुरोध गरौँ भन्दाखेरि अहिले हाम्रो पुड्कोपनको अवस्था कुरा गर्ने हो भने 5 वर्षभन्दा मुनिका नानीहरूमा 2016 को चाहिँ नि स्वास्थ्य सम्बन्धी अध्ययनले के देखाएको छ भन्दाखेरि 36% बालबालिकाहरूमा पुड्कोपन छ।
हजुर हजुर
यो त बालबालिकाको कुरो, अहिलेको अवस्था। अब ओभरअल नेपालको अवस्था अहिलेको एडल्ट ग्रुपमा हेर्ने हो भने, वयस्क ग्रुपमा हेर्ने हो भने अहिले झन्डै 60% नेपालीहरू पुड्कोपन छ।
हजुर, त्यो पोषणको कमीले गर्दाखेरि,
यो 60% चाहिँ किन कम पुड्कोपन देखियो भन्दाखेरि हाम्रो बालबालिकाको अवस्थामा, हाम्रो चाहिँ नि के अरे गर्भवतीको अवस्थामा जुन पोषणको सन्दर्भमा पोषणको आँखाले हेर्नुपर्ने थियो, आमा गर्भवती आमालाई पोषणयुक्त खाना खुवाउनु पर्ने थियो, अनि गर्भवती भइसकेपछि शिशुलाई चाहिँ नि कम्तीमा पनि 2 वर्षसम्म विशेष किसिमले चाहिँ नि हामीले स्याहार सुसार गर्नुपर्ने थियो, अनि 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्ने थियो। यी कुराहरूमा चाहिँ नि समस्या भएकै कारणले गर्दाखेरि साँच्चैको अहिले पनि चाहिँ नि पोषणको स्थिति सन्तोषजनक नभएको छ।
साथमा चाहिँ कुपोषणले गर्दा पनि पोषण कमी हुनु भनेको कुपोषणै हो।
कुपोषणै हो, पोषणको स्थिति कुपोषणै हो। हजुर हजुर,
हजुर, र कोही चाहिँ एकदमै पातलो हुने, मोटो हुँदा पनि कुपोषण हुन्छ भनिन्छ होइन?
हुन्छ हुन्छ। अहिले यो पोषणमा के छ भन्नु होला भन्दाखेरि तपाईँलाई थोरै हाम्रो शरीरलाई चाहिने तत्त्वहरू, पोषणका तत्त्वहरू थोरै हुँदा त कुपोषण भयो भयो, अधिक भए पनि कुपोषण मानिन्छ, दुईटालाई कुपोषण मान्छ।
कुपोषण हुन्छ।
र अहिले चाहिँ डबल स्ट्यान्डर्ड छ।
हजुर
डबल स्ट्यान्डर्ड कस्तो छ भन्नु होला भने गर्भवती महिलामा अहिले झन्डै 22% गर्भवती आमाहरूमा चाहिँ मोटोपनको समस्या छ।
हजुर
अनि तपाईँको 15देखि 49 वर्षको जुन फर्टाइल आमाहरू हुनुहुन्छ अथवा चाहिँ नि गर्भवती हुन सक्ने आमाहरू हुनुहुन्छ, उहाँहरूमा पनि चाहिँ नि 20% भन्दा माथि चाहिँ नि मोटोपनको अवस्था छ।
हजुर
अब फेरि मोटोपन कसरी छुट्याउने भन्ने हुन्छ, हामी बिएमआई भनेर कुरा गर्छौँ।
हजुर
तपाईँको चाहिँ नि वेट ले चाहिँ हाइट के अरे वेटलाई चाहिँ हाइटले हामी चाहिँ नि हाइट स्क्वायर गरेर त्यसलाई चाहिँ नि भाग गर्छौँ। जस्तै तपाईँको हाइट 1 मिटर भन्नुहोस् न 50 सेन्टिमिटर छ भने फेरि त्यसलाई स्क्वायर गर्छौँ, 1 मिटर 50 सेन्टिमिटर इन्टु 1 मिटर 50 सेन्टिमिटर गर्छौँ र त्यसको प्रडक्टले तपाईँको हाइट के अरे वेट जति छ त्यो वेटलाई हामी चाहिँ नि भाग गर्छौँ, जति आउँछ त्यसलाई हामी बिएमआई भन्छौँ।
हजुर हजुर।
बिएमआई चाहिँ 18देखि तपाईँको 25सम्म नर्मल रेन्जमा हामी राख्छौँ।
हजुर।
तर 25देखि 30सम्मलाई त्यो चाहिँ ओभरवेट हुन्छ र 30 वा त्योभन्दा माथि भएपछि चाहिँ एब्युज भन्छौँ, त्यो चाहिँ धेरै मोटोपन भयो। त्यसैले यसरी हामी छुट्याउँछौँ।
हजुर, यसरी। साथमा चाहिँ राष्ट्रिय भिटामिन ए कार्यक्रम पनि भइरहेको छ होइन, यो किन चलाउनु पर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब हेर्नुहोस्, यो 1993 सालदेखि राष्ट्रिय यो भिटामिन ए कार्यक्रम क्याम्पेनको रूपमा, अभियानको रूपमा सञ्चालन भइरहेछ। कारण के थियो भन्दाखेरि हिजोको दिनमा त्यतिखेर सर्वेले के देखायो भन्दाखेरि धेरै नेपालीहरू खास गरेर बच्चाहरूमा, आमाहरूमा समस्या के देखियो भन्दाखेरि रतन्धोको समस्या देखियो र आँखा सम्बन्धी अन्य समस्याहरू, आँखा चाहिँ तपाईँको चाहिँ के अरे सुक्खा हुने, यस्तो यस्तो समस्या भएर आँखामा चाहिँ तपाईँको चाहिँ अल्सर हुने कुराहरू चाहिँ धेरै देखिएपछि चाहिँ नि यसलाई के कारण भयो भनेर पत्ता लगाउँदाखेरि भिटामिन ए को कारण रहेछ, कमीको कारण।
कमी।
अब भिटामिन ए को कमी किन हुन गयो भन्दाखेरि हाम्रो दैनिक जीवनमा मैले अघि नै भने पोषणयुक्त खानेकुरा जसमा भिटामिन ए भएको खानेकुराहरू कम खायौँ, त्यसमा क्यारोटिन भन्छौँ, क्यारोटिन खानु पर्थ्यो। अब बडो सिम्पल कुरो छ, सिस्नोमा सबभन्दा बढी क्यारोटिन हुन्छ। हेर्नुहोस्, झन्डै 12,000 तपाईँको इन्टरनेसनल युनिट पर मिलिग्राममा हुन्छ क्यारोटिन। तर कुरो के हो भन्दाखेरि त्यो हामी त खाँदैनौँ।
हजुर।
कर्कलोमा चाहिँ तपाईँको चाहिँ झन्डै 12,000 समथिङ हुन्छ, तर यस्ता कुराहरू हामी खाँदैनौँ र भएछ के भन्दाखेरि धेरै नेपालीहरूलाई भिटामिन ए को कमी भयो र यसलाई चाहिँ नि एड्रेस गर्नको लागि हामीले चाहिँ यो क्याम्पेन सञ्चालन गरेको।
हजुर। कमी हुन्छ।
यसले चाहिँ नि आँखाको मात्रै समस्या होइन, यसले शरीरमा चाहिँ नि रोगसँग लड्ने क्षमता चाहिँ नि यसले त्यो पनि यसले चाहिँ सहयोग गर्छ र शरीर फुर्तिलो हुने, मानसिक रूपले तन्दुरुस्त हुने यी कुराहरूमा पनि यसले चाहिँ नि सहयोग गर्छ।
साथमा चाहिँ भनौँ न यो रक्त अल्पताको पनि समस्या हुन्छ होइन?
हो, रक्त अल्पता अर्को महत्त्वपूर्ण चाहिँ समस्या हो यो नेपालको लागि।
हजुर।
अहिले 2016को तथ्याङ्कले के देखाएको छ भन्नु होला भन्दाखेरि 53% बालबालिकाहरूमा रक्त अल्पता देखिएको छ, 40% चाहिँ नि आमाहरूमा चाहिँ नि रक्त अल्पता देखिएको छ।
हजुर।
त्यति मात्रै होइन, भर्खरको नवयुवक नवयुवती भन्छौँ जो 10देखि चाहिँ 19 वर्षको एडोलेसेन्स ग्रुप पनि भन्छौँ, त्यो ग्रुपमा महिलामा 22% र पुरुषमा तपाईँको चाहिँ नि 11% देखिरहेछ। भनेपछि महिलामा मात्रै होइन पुरुषमा पनि त्यो समस्या सँगसँगै आइराखेको छ है भन्ने कुरो चाहिँ देखाइरहेको छ। त्यसैले त नेपाल सरकारले गर्भवती हुनको साथ आइरन फोलिक एसिड ट्याब्लेट चाहिँ नि सम्पूर्ण चाहिँ सरकारी चाहिँ स्वास्थ्य संस्थामा निःशुल्क चाहिँ दिइरहेछ र गर्भवती समयमा 180 ट्याब्लेट अनिवार्य खानुपर्छ र गर्भवती भइसकेपछि पनि 45 ट्याब्लेट खानुपर्छ र जम्मा जम्मी 225 ट्याब्लेट खानुपर्छ।
हजुर।
र यति खाइदिने हो भने हेर्दाखेरि चाहिँ नि यो सानो कालो कालो ट्याब्लेट के दिन्छ भन्ने लाग्छ मान्छेलाई, तर जे छ त्यही कालो ट्याब्लेटभित्रै छ।
हजुर।
किन भन्दाखेरि शरीरमा चाहिँ नि तपाईँको रगत कमी हुनको साथ शरीरमा आलस्यपन आउँछ, शरीरमा काम गर्न मन लाग्दैन, तपाईँको चाहिँ नि ब्रेन पनि त्यस्तै, ब्रेनमा चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई क्लासमा पढ्न जान्छन्, सरले पढाउँछ तर उनीहरूको दिमागमा छिर्दैन, पढ्न मन लाग्दैन, अगाडि बस्नको सट्टा पछाडि बेन्चमा गएर बस्छन्।
हजुर। हो।
यो हेर्दाखेरि सबै सधैँ देखिरहेको कुरो हो नि। र त्यहाँभित्र सूक्ष्म पोषक तत्त्व खास गरेर तपाईँको चाहिँ नि के अरे आइरनको कमी छ, एनिमिया के अरे भिटामिन ए को कमी छ भन्ने कुरो मान्छेलाई थाहै छैन।
हजुर।
र सरकारले त्यसको लागि चाहिँ परिपूर्तिको लागि चाहिँ नि कार्यक्रम ल्याएको छ, तर जनताले त्यसलाई चाहिँ नि यसको महत्त्व चाहिँ नि बुझेर चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेर त्यो चाहिँ लिइदिने हो भने यो समस्या हल हुन्छ वास्तवमा।
Riju beauty parlour and training centre, यहाँ ladies and gents hair cutting, facial, bridal makeup तथा ब्युटी सम्बन्धी सम्पूर्ण कार्य विशेष छुटका साथै गराइँदैछ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा special course, basic course, diploma course. साथै दसैँ तथा दीपावलीको अवसरमा ब्युटी सम्बन्धी सम्पूर्ण कार्य 30% छुटको साथै गराइँदैछ। Riju beauty parlour and training centre, Lions Club, Lampokhari, Chabahil. Phone number 98 439 58268, 98 087 36702। Your beauty is our profession. Mahakal Devi Oli Kirana and gas पसल।
एकै छानामुनि खाद्यान्न तथा तरकारी, पानी, ग्यास, फलफुल सुपथ मूल्यमा पाइन्छ। साथै होम डेलिभरीको सुविधा पनि छ।
महाकाल देवी ओली किराना एन्ड ग्यास पसल, काडाघारी मेडिकल चोक, हर हर महादेव जाने बाटो। सम्पर्क 9841099641।
धर्म के हो, कर्म के हो, ज्ञान के हो, विज्ञान के हो, ज्ञानलाई विज्ञानमा कसरी परिणत गर्न सकिन्छ? आदरणीय दर्शकवृन्द, हामी तपाईहरूलाई वैदिक सनातन धर्मले देखाएका बाटाहरू सत्य, तथ्य र यथार्थ परको खोजीमा छिट्टै पस्किँदैछौँ। कार्यक्रम वैदिक सनातन मात्र लाइफ ओके टेलिभिजनमा।
भनौँ न अलिकति वयस्कहरूलाई चाहिँ पनि रक्त अल्पता हुन्छ भन्नुभयो होइन, साथमा के गरेर चाहिँ भनौँ न त्यो रगतलाई चाहिँ बढाउन सक्छौँ हामीले, के के खानुपर्छ?
हो, एकदम एकदम राम्रो कुरा गर्नुभयो। त्यसको लागि हामीले दुईटा कुरा गर्छौँ। एउटा चाहिँ हाम्रो विभिन्न किसिमको खाना, हामीले हरेक दिन चार किसिमभन्दा बढी खाना खानुपर्छ भनेका छौँ।
हजुर
हरेक बार खाना चार भन्ने त्यो बनाएका छौँ कि तपाईँले सुन्नु पनि भएको छ।
हजुर हजुर,
तपाईँले हरेक बार भनेको हरेक दिन हो त्यो फेरि, र हरेक दिन भनेको हरेक छाक हो फेरि,
4 टाइम खानुपर्ने।
हो हरेक छाक हो।
हजुर
प्रत्येक छाक दिनमा कम्तीमा 4 पटक खानु पर्यो र 4 पटक खाँदाखेरि हरेक पटकमा 4 किसिमभन्दा बढी चाहिँ नि खानेकुरा हुन पर्यो।
हजुर
जसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि अब म तपाईँको उसमा आउँदैछु। एउटा त हामी सधैँभरि खाना खाने अन्न चामल खाउँ या पिठो खाउँ अथवा कुनै पनि त्यो ग्रुपबाट एउटा खानु पर्यो। अर्को तपाईँको हरियो तरकारी, सागपात, फलफुल, यसबाट खानै पर्छ।
हजुर
तपाईँको खानामा हरियो तरकारी भएकै हुनु पर्यो।
हजुर
तपाईँले दिनमा एकचोटि चाहिँ नि हरेक छाकमा चाहिँ फलफुल खाएकै हुनु पर्यो। त्यसपछि पशुजन्य पदार्थहरू, माछा मासु, अन्डा। अब फेरि भन्नु होला भेजिटेरियनले के गर्ने, दही दुध छ नि, दही दुध खाने, यो खानै पर्यो।
हजुर, रेगुलर खानु पर्यो
रेगुलर मात्रै होइन, दिनमा 4 पटक कम्तीमा 4 किसिमको खानु पर्यो, कम्तीमा हो यो फेरि, त्योभन्दा बढी जति किसिम बढाउनुहुन्छ त्यति राम्रो।
4 पटक। हजुर हजुर
तर शरीरको लागि रेसादार खाना चाहिँ खानै पर्छ, फलफुल छुटाउनु हुँदैन र तपाईँको चाहिँ नि के अरे हरियो सागपात खाएकै हुनपर्छ।
हजुर, खानुपर्छ। साथमा चाहिँ अहिले चाहिँ विषादी हालिदिएको कुरा पनि छ होइन, र मिसावट छँदैछ होइन बजारको खानामा, त्यही माथि।
यो अर्को समस्या हो, यो ठुलो समस्या। हेर्नुहोस्, अब कुरो के छ खानाको, यो त सामान्य खानाको कुरा गरेँ, खानाको गुणस्तरको कुरो अर्को दोस्रो कुरो यहाँले जुन उठाउनु भयो, यसको लागि चाहिँ नि नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत DFTQC भन्छ, यो खाद्य तथा गुणस्तर नियन्त्रण महाशाखै छ, त्यो महाशाखाले हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर
तर समस्या के छ भने जति त्यो हेर्नुपर्ने थियो, ध्यान दिनुपर्ने थियो, त्यो ध्यान चाहिँ कमै भएको छ।
हजुर
एउटा कुरो के सत्य हो भन्दाखेरि अहिले हामीले खाने तरकारीहरूमा, तपाईँको चाहिँ फलफुलमा विषादीको मात्रा
एकदमै।
अत्यन्त बढी छ। त्यसैले म के सल्लाह दिन्छु भने खान त पर्यो, हामी आफू उत्पादन सबभन्दा राम्रो, आफैले उत्पादन गरेर अर्ग्यानिक खानु राम्रो।
हजुर।
सक्नुहुन्न भने बजारकै खानुपर्छ भने तपाईँ फलफुल ल्याउनुहोस्, तरकारी ल्याउनुहोस्, जे ल्याउनुहुन्छ कमसेकम अघिल्लो दिन साँझ ल्याउनुहोस्, पानीमा डुबाउनुहोस्, भोलिपल्ट चाहिँ तपाईँको त्यसको डाइल्युसन हुन्छ, त्यसमा भएको विषादी डाइल्युसन हुन्छ, पुरै जाने होइन, केही हदसम्म घट्छ।
त्यसले गर्दा विषादीहरू चाहिँ जान्छ। हजुर। हजुर, हजुर।
कम्तीमा रिस्क मिटिगेसन भन्छौँ नि,
हजुर, हजुर।
त्यति मात्रै हामी गरे पनि केही हदसम्म हामी सुरक्षित हुन्छौँ।
हजुर।
तर राम्रो चाहिँ के हो भन्दाखेरि अर्ग्यानिक खानेकुरा तपाईँ आफै लाउनुहोस् अथवा अर्ग्यानिक लाउने ठाउँबाट तपाईँले ल्याएर चाहिँ खानुहोस्।
ल्याएर हजुर।
थोरै महँगो पर्न सक्छ, तर अर्ग्यानिक ल्याउनु भने सबभन्दा उत्तम हुन्छ। अहिले अलिकति कालीमाटी चाहिँ नि फलफुल उसमा विषादी चाहिँ नि परीक्षण सुरु गरेको भन्ने मैले बुझेको छु होइन।
हजुर। अहिले चाहिँ हो। हजुर।
अब त्यसले के हदसम्म कन्ट्रोल गर्ला, त्योभन्दा पनि इम्पोर्टेन्ट कुरो जहाँबाट चाहिँ नि नेपालको सन्दर्भमा जहाँबाट उत्पादन भएर चाहिँ नि बजारमा आउँछ, त्यो बजारमा चाहिँ नि हरेक किसानहरूबाट आएका चाहिँ ती कुराहरूलाई चाहिँ नि हामीले विषादी प्रयोग गरेर मात्रै बजारमा ल्याउने व्यवस्था गर्नुपर्छ। र यदि चाहिँ अन्य देशबाट चाहिँ हामी भित्र्याउँछौँ भने त्यो चाहिँ नि मुख्य चेक नाकाबाटै हामीले चाहिँ त्यसलाई परीक्षण गरेर नेपाल भित्राउनु पर्ने हुन्छ।
हजुर।
किन भन्दाखेरि जनताको स्वास्थ्य सबभन्दा प्राइम कुरो हो। यदि जनताको स्वास्थ्य बिग्रियो भने भोलि हामी देश बनाउन सक्दैनौँ। हेर्नुहोस्, देश बने पनि कसले त्यसको सुविधा कसले भोग्ने?
हजुर।
सब बिरामीले भोग्ने, यो त सम्भव छैन।
हजुर।
त्यसैले गर्दाखेरि अहिलेदेखि नै हामीले ध्यान दिनु पर्यो। र अहिलेदेखि सोच्यौँ भने 2000, तपाईँलाई म के भनौँ भने 2028 सालमा जब चाहिँ कृषिमा आधुनिकीकरणको सुरुवात भयो, त्यसपछि दुईटा चिज भित्रेको छ, एउटा रासायनिक मल, दोस्रो कीटनाशक औषधि, तेस्रो भन्नुहुन्छ भने बिउ बिजन। अब रासायनिक मल र कीटनाशक औषधिले अहिले त्यसको असर के भएको छ भन्दाखेरि तपाईँले देख्नुहुन्छ दिन प्रतिदिन क्यान्सरका बिरामी थपिरहेछन्, क्यान्सरको हस्पिटल थपिरहेछौँ, डायलिसिसको बिरामी, किडनी सबको खतम भइसकेको छ, किडनीको हस्पिटल थप्दैछौँ, मुटुको समस्या थपिरहेछ।
हजुर। हजुर, एकदमै।
यो सबै एनसिडी नन कम्युनिकेबल डिजिज बढाउने काम यसैले गरिरहेछ। भने अर्को एउटा चाहिँ तपाईँलाई भनौँ, हाम्रो स्थानीय स्तरमा जो महत्त्वपूर्ण बिउ बिजनहरू थियो नि त्यो लुप्त भइरहेछ, हराइरहेछ, त्यसलाई संरक्षण गर्न सकेका छैन। हुन त यो मैले बोल्ने होइन, म स्वास्थ्यको मान्छेले कृषिको कुरो बोल्न मिल्दैन, तर के हो भने सत्य चाहिँ यही हो र यसमा विशेष कृषिको चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर। हजुर। हजुर, र साथमा चाहिँ रोगकै बारेमा कुराकानी गरिरहेका छौँ होइन हामीले। साथमा यो गलगाड आउने पनि भनिन्छ, नुनको कमीले भनिन्छ, नुन खाँदा खाँदै पनि गलगाड आएको धेरै समस्याहरू पनि हामीले देखेका छौँ होइन, के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई थाहा छ यो 1950तिरको सन्दर्भ सम्झिने हो भने नेपालमा एउटा उखान के थियो भने बारी हेर्नु ढाँड भएको, श्रीमती हेर्नु गाँड भएको भन्थ्यो कि।
हजुर। हजुर।
किन मैले यस्तो कुरा गरेँ भने त्यतिखेर महिलाहरूमा त्यति धेरै चाहिँ नि तपाईँको ग्वाइटरको समस्या, गाँडको समस्या, र के सम्झ्यो भने गाँड भनेको चाहिँ भगवान्ले दिएको चाहिँ यो एउटा गहना होला,
हजुर। होला भनौँ त्यतिखेर।
त्यसैले गाँड भएकोलाई चाहिँ नि प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ नि दिमागसम्ममा मान्छेमा पुगेको रहेछ। तर त्यसको समस्या जड खोज्दै जाँदाखेरि जब के थाहा भयो भन्दाखेरि ओहो, यसमा त आयोडिनको कमीको कारणले ग्वाइटर हुँदो रहेछ भन्ने जब पत्ता लाग्यो, त्यसपछि के गरियो त नेपाल सरकारले भन्दाखेरि नुनलाई आयोडिनसँग मिसाएर त्यसलाई चाहिँ आयोडाइजेसन गरियो, फोर्टिफिकेसन गरियो।
हजुर।
फोर्टिफिकेसन गरेपछि अहिले कन्जम्सन लेभलमा 15 ppm iodine चाहिँ नि कम्तीमा पुग्नुपर्छ भनेको छ। अहिले त्योभन्दा बढी पुगिसकेको छ।
हजुर।
अहिले झन्डै झन्डै 67% नेपालीहरूले 40 ppm वा सोभन्दा माथि चाहिँ नि आयोडिन खाइरहेको अवस्था छ। यसले के भयो भन्दाखेरि अहिले तपाईँले त्यो त्यो कहानी हरायो नि, किन भन्दा अहिले गलगाँड देख्न पाउनुहुन्न हो, गरेपछि त हुँदो रहेछ नि त, यो राज्यले गरे हो नि, यो सानो चाहिँ नि यो उपलब्धि त होइन, तर यत्रो उपलब्धि हुँदो रहेछ त गर्यो भने त त्यसको पछाडि के थियो भन्नु होला भने जहाँ आयोडिन कमी हुन्छ नि त्यो हेर्ने मात्रै चाहिँ नि ग्वाइटरको समस्या, त्यसको साथमा जति पनि आयोडिन कमी भएको मान्छे पुड्का हुन्थ्यो हेर्नुहोस्।
हजुर हो, प्राय देखिँदैन। हजुर
अर्को मानसिक रूपले कमजोर हुन्थ्यो, मानसिक अपाङ्ग भन्छ नि, लाटो लङ्गडा, यो समस्या थियो हो।
हजुर हजुर।
त्यसलाई पनि यसले चाहिँ धेरै कम गर्नलाई चाहिँ सहयोग पुर्याएको छ। र आजको स्थितिमा हामी गौरव साथ भन्न सक्छौँ, अब हामी करिब सम्पूर्ण नेपालीहरूले आयोडाइज नुन खान्छन् र जसको कारणले गर्दाखेरि कुनै पनि नेपालीलाई अब गलगाँडा हुँदैन।
धेरै नै हामीलाई ज्ञान दिइरहनु भएको छ स्वास्थ्यको बारेमा होइन। साथमा चाहिँ रोगको बारेमा कुराकानी गरिहाल्यौँ र कसरी रोकथाम गर्ने, किन हुन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ र यहाँ चाहिँ नेपाल सरकारको कार्यालयमा काम गर्नुभएको अनुभव पनि छँदैछ। मुलुकको अहिलेको स्वास्थ्य सेवालाई तपाईँले कसरी हेर्नुभएको छ र कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, यो स्वास्थ्य सेवाको सन्दर्भमा कुरा गर्दाखेरि हामीले आजभन्दा 50 वर्ष पछाडि फर्केर हेऱ्यौँ भने भयावह अवस्था थियो र राज्यले दुईटै रणनीतिमा अगाडि बढ्यो। एउटा मात्रात्मक रूपले बढाउँदै लैजाने, अर्को चाहिँ विशेष समस्या भएकोलाई विशेष किसिमले चाहिँ नि त्यसलाई सम्बोधन गर्ने, दुईटा रणनीतिले चाहिँ नि अगाडि आयो। आइसकेपछि समस्याहरूलाई सम्बोधन गर्दै गर्दै जाने सन्दर्भमा अघि मैले भने नि, एकातिर राज्यले समस्यालाई सम्बोधन गर्ने क्रम अगाडि बढिरहेछ भने अर्कोतिर समस्या बढाउने काम पनि भइरहेछ, यो दुइटै सँगसँगै गइरहेछ।
हजुर
तर पनि के चाहिँ हो भन्दाखेरि अहिलेको आधुनिकीकरण र नेपालको चाहिँ नि स्वास्थ्यको सन्दर्भलाई जोड्ने हो भने हामी सन्तोषजनक रूपले अगाडि त बढिसकेको अवस्था छैन, हेर्नुहोस्, त्यो भन्न सकिन्छ।
हजुर
तर के पनि चाहिँ होइन भने हामी त्यति धेरै हतोत्साहित हुनुपर्ने अवस्था पनि छैन। हिजो धेरै रोगहरूको उपचार गर्नलाई, सानो सानो रोगको उपचार गर्न पनि हामीलाई इन्डिया जानु पर्थ्यो।
हजुर
आज 101 हस्पिटलहरू चाहिँ नि नेपालमै चाहिँ नि काठमाडौँमा तपाईँले देख्न सक्नुहुन्छ, बनिसकेको छ।
हजुर हो,
प्राइभेट सेक्टरले नि बनाएको छ, गभर्मेन्ट सेक्टरले नि बनाएको छ। दुइटै सेक्टरले अत्यन्त राम्रोसँग चाहिँ नि तपाईँको सेवाहरूलाई चाहिँ नि अगाडि ल्याएको छ।
हजुर
यसरी हेर्ने हो भने स्वास्थ्यको समस्या धेरै हदसम्म चाहिँ हल भइरहेको छ।
हजुर
तर यसको अर्थ के हो, के पनि होइन भने जनताको सन्तुष्टि जसरी बढिरहेछ त्यसरी स्वास्थ्यको सेवा बढाउन सकिएको छैन।
हजुर हजुर
किन भन्दा जनताको आकांक्षा त दिन प्रतिदिन त्यसरी नै बढिरहेछ।
हजुर। साथमा चाहिँ सरकारी हस्पिटलहरू र निजी हस्पिटलहरू होइन, किनभने सरकारी त राम्रो हुँदैन भन्ने एउटा मान्यता पनि छ नि त हाम्रो दिमागमा।
निजी क्षेत्रमा पनि बढ्यो। यो
साथमा निजीमै हामी जानुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ पैसाको अभावले जान नसकेको र सरकारीमा त्यति राम्रो सुविधा नपाएकोले गर्दाखेरि कतिले ज्यान गुमाउनु भएको धेरै घटनाहरू पनि छँदैछन् होइन। र सरकारले राम्रो गरिरहँदा पनि किन यस्तो भइरहेको छ होला यो सरकारी हस्पिटलमा?
तपाईँलाई म एउटा कुरो के भन्नु भने 2046 सालपछि जब नेपालमा चाहिँ प्रजातन्त्र सुरुवात भयो, त्यसपछि हामी खुला अर्थतन्त्रलाई चाहिँ हामीले अँगालेर अगाडि बढ्दै गयौँ र अगाडि बढ्दै जाने सन्दर्भमा
हजुर
यसरी स्वास्थ्य र शिक्षामा यसरी तपाईँको चाहिँ नि व्यवसायीकरण हुँदै गयो, जुन मैले चाहिँ कल्पना गरेका थिएन। शिक्षा र स्वास्थ्यमा पनि व्यापार हुन्छ र भन्दाखेरि मलाई विश्वास लाग्दैन थियो मैले पढ्दाखेरि, किन भन्दा थिएनै थिएन, प्राइभेट हस्पिटलै थिएन र सरकारी के अरे प्राइभेट लेभलको चाहिँ नि बोर्डिङ पनि थिएन।
हजुर हजुर हो
अब तपाईँले प्राइभेट शिक्षाको प्राइभेट बोर्डिङ र स्वास्थ्यको चाहिँ नर्सिङ होमलाई तपाईँले उस्तै उस्तै रूपले दाँजे हुन्छ। हेर्नुहोस्, प्राइभेट बोर्डिङहरू यसरी चलेका छन् कि सुविधा केही छैन, अलिकति हाइफाई चाहिँ बोर्ड राखिदिन्छन्, टाइसाई लगाउँछन्। टिचरहरू हेर्नु हो भने सरकारीमा कति राम्रा क्वालिफाइड टिचर हुन्छन्, प्राइभेटमा हेर्नु हो भने जसो तसो चाहिँ नि कता कताबाट चाहिँ तानेर ल्याएर चाहिँ नि अलिअलि अङ्ग्रेजी बोल्न जानेपछि प्राइभेटमा फिटफाट भइहाल्छ।
हजुर।
सरकारी हस्पिटलको नर्सिङ होमको चाहिँ नि अवस्था फेरि नराम्रो भने होइन, तर केही नर्सिङ होमहरू अहिले ग्रोइङ नर्सिङ होमहरू हेर्नु हो भने करिब करिब मलाई यसमा धेरै ठुलो कमेन्ट गर्न राम्रो हुँदैन, तर प्राइभेटको शिक्षाको बोर्डिङ जस्तै लाग्छ मलाई।
हजुर। हजुर।
यो मेरो व्यक्तिगत कुरो हो, यो मेरो निजी कुरो हो है, फेरि यसलाई फेरि अर्थको अन्य रूपले चाहिँ नहेरियोस्, मेरो व्यक्तिगत विचार हो।
हजुर। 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 यहाँको आफ्नो व्यक्तिगत विचार त राख्न पाउनु भएको छ होइन?
र अब सरकारीको हस्पिटल किन राम्रो छैन भन्ने कुराहरू आउँछ नि। वास्तवमा सरकारी हस्पिटल नराम्रो हुँदै भएको होइन, सरकारी हस्पिटलमा भएको एउटा मेसिनको मूल्य बराबर प्राइभेट हस्पिटलमा दुईवटा चाहिँ नर्सिङ होम चलाइरहेका छन्, यदि लगानीको हिसाबले हेर्नुहुन्छ भने।
हजुर।
यति महँगा महँगा चाहिँ सामानहरू छ, संसारकै बेस्ट बेस्ट सामानहरू छ र डाक्टर नर्स सबै संसारकै राम्रा राम्रा मात्रै छन्।
एकदमै राम्रो सरकारीमा।
हेर्नुहोस् फेरि सरकारीमा चाहिँ नि जो व्यक्ति सरकारीमा लोकसेवा पास गर्न सक्दैन त्यो मात्रै हो प्राइभेटतिर जाने।
हो।
अब नराम्रो कसरी भन्ने, नराम्रो हुनै सक्दैन। तर के छ भने केही चिजहरू छ, व्यवहारिक चिजहरू, त्यो चाहिँ के हो भन्दाखेरि केही लिडरसिपको समस्या छ, नेतृत्वको समस्या छ, केही व्यवस्थापनको समस्या छ, केही एटिच्युडको समस्या छ, केही अहिले पाइरहेको सम्भवतः सरकारले दिएको सुविधासँग सम्बन्ध छ र केही चाहिँ काम गर्ने वातावरण।
हजुर।
सबै कुरा छ, वातावरण पनि त बनाइदिनु पर्यो नि, सामान मात्रै भएर त हुँदैन नि।
हजुर।
कुन सामान कहाँ राख्ने, चुस्त र दुरुस्त ठाउँमा जुन सामान जहाँ जहाँ हुनुपर्ने त्यहीँ त्यहीँ राख्नु पनि त जान्नु पर्यो नि। हो, यस्ता साना साना कुराले गर्दाखेरि अनि जनताको नजरमा जानको साथ व्यवहारिक कुरो छ कि पाटो यति लोड बढी हुन्छ कि उनीहरूले हरेक पब्लिकसँग राम्रोसँग डिल गर्न सकिरहेको हुँदैन। नसकेपछि पब्लिकलाई धेरै बेर वेट गर्नुपर्छ। अनि सरसफाइमा केही समस्या छ, त्यो स्वीकार गर्नु पर्यो नि, सरसफाइमा साँच्चैको समस्या छ।
हो। हजुर। हो।
हो, यो कारणले गर्दाखेरि सेवा चाहिँ ए सरकारीमा सेवा राम्रो छैन है भन्छ। तर अनौठो कुरो त्यही सरकारीमा सयौँ डाक्टर हुन्छ र एउटा डाक्टरले एउटा नर्सिङ होम चलाउँदा त्यताको चाहिँ राम्रो हुने, यता सयौँ राम्रा डाक्टर बसेका छन् त्यो नराम्रो हुने त हुनै सक्दैन।
राम्रो। हजुर।
हेर्नुहोस्,
हजुर, हुन पनि अब यो शिक्षा र स्वास्थ्यमा चाहिँ बजेट पनि धेरै नै हुन्छ नि त होइन? त्यो नहुनुको कारण पनि अस्पष्ट छ।
वास्तवमा शिक्षा र स्वास्थ्यमा बजेटको कुरा गर्नुभयो, अझै पनि जति हुनुपर्ने त्यति भएको छैन।
तर अरू क्षेत्रमा भन्दा त केही
शिक्षामा अलिकति बढी देखिया छ, स्वास्थ्यमा चाहिँ बजेट कमी नै छ, किन भन्दा WHOले 10% कम्तीमा चाहिँ बजेट छुट्याउनुपर्छ भन्छ, तर हामी कहाँ अहिले पनि चाहिँ नि तपाईँको 5% पुगेको छैन।
कमी नै भएको कारणले पनि यो। हजुर।
हेर्नुहोस्, भनेपछि त 50%ले त कमी छ नि त।
हजुर। हजुर, कमी नै छ।
बजेट त प्रमुख कुरो हो नि त, स्वास्थ्यमा बजेट बढाउनै पर्छ। अहिलेको डबल नगराइकन स्वास्थ्यमा सुधार ल्याउन सकिँदैन, यो तथ्य एकदमै सही कुरो हो। साथमा चाहिँ नि केही कुराहरू छ जो चाहिँ नि बिस्तारै चाहिँ नि समयअनुसार त्यसलाई चाहिँ नि सुधार हुँदै जान्छ भन्ने मलाई लाग्छ।
तपाईलाई विभिन्न किसिमका ladies and gents wear, kids wear, kurta salwar, sari, थानको कपडा चाहिएको छ? यदि चाहिएको छ भने अब पसल पसल धाउनै पर्दैन, एउटै छानामुनि विभिन्न किसिमका ladies and gents wear, kids wear, fancy कपडा, कुर्ता सलवार, साडी, थानको कपडा सुपथ मूल्यमा पाइन्छ। दाजु बहिनी कपडा पसल एन्ड फेन्सी स्टोर, गान्धी मोड, काडाघारी।
सम्पर्क नम्बर 9841640563, 9843717534, 9849497356।
साथमा चाहिँ यहाँ त दुर्गममा बसेर पनि धेरै सेवा गर्नुभयो, स्वास्थ्य सेवा पनि दिनुभयो होइन। र भनौँ न कति डक्टर पढ्नुहुन्छ होइन, म समाजसेवा गर्छु होइन, सबैजनाको सेवा गर्छु भनेर नै पढ्नुहुन्छ, तर दुर्गममा जाने बेला आयो भने चाहिँ म जाँदिनँ, बरु भनौँ न अलिकति विकसित ठाउँमा नै बस्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ यहाँले?
यो पनि एउटा चाहिँ नि यो आधुनिकीकरणको चाहिँ नि प्रभाव हो कि भन्ने मलाई लाग्छ। आधुनिकीकरणको प्रभाव पनि सेन्ट्रलाइज के सबै सुविधा चाहिँ काठमाडौँमा चाहिँ नि केन्द्रित भयो, त्यस कारणले गर्दाखेरि मान्छेहरू दुर्गममा जाने एटिच्युड चाहिँ घटेकै हो। अब दुःख गर्नु नमान्ने यो मान्छेको स्वभावै रहेछ। हेर्नुहोस्, सकेसम्म दुःख नगरिकन चाहिँ नि काम गर्न पायो भने त्यसैमा खुसी हुने। तर मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भने मैले जागिर खाँदाखेरि मैले सुरुमा चाहिँ नियुक्ति लिन जाँदाखेरि कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि मैले नियुक्ति दिने व्यक्तिलाई भनेको थिएँ, नेपालको दुर्गम सबभन्दा दुर्गम जहाँ छ मलाई त्यहीँ पठाइदिनुहोस्।
हजुर। म त्यही भएर पनि यो क्वेसन सोधेको होइन यहाँ चाहिँ।
अनि मलाई त्यति त्यो जोग्राफीको नलेज पनि अलिक कमै भएछ कि क्या हो होला, अब धेरै दुर्गमभन्दा रोल्पा डोल्पा यसरी नाम आउँथ्यो कि, अनि हुन्छ रोल्पा डोल्पा कहीँ पठाइदिनुहोस् ल, त्यसो भए रोल्पाको फलाना ठाउँ जानुहोस् भनेर उहाँले पठाइदिनु भएको थियो। म खुरखुर गएको थिएँ हेर्नुहोस्। र म जाँदाखेरि त मलाई अनौठो लाग्ला, 40 सालको कुरो हो, नेपालगञ्जबाट हिँडेर चाहिँ नि म रोल्पा गएको, हिँडेर।
हजुर, हिँडेर है
अहिले त यहाँ गाडीमा जाँदाखेरि दुर्गम भयो भन्छ होइन, हामी त 4 दिन 5 दिन यसरी हिँड्थ्यौँ।
गाह्रो हुन्छ।
त के हो भने यसको लागि त तपाईँलाई भित्र भावना हुनुपर्छ। स्वास्थ्यमा जो मान्छेले चाहिँ नि छिर्छ नि, डाक्टर होस्, नर्स होस्, अथवा फिजियोथेरापी होस्, अथवा जुनसुकै पेसा होस्, स्वास्थ्यमा छिर्ने व्यक्तिले एउटा चाहिँ दिमागबाट हटाउनुपर्छ।
हजुर।
के भन्दाखेरि म व्यापार गर्न गएको होइन। र दोस्रो कुरो, स्वास्थ्यमा छिर्ने यो सामाजिक सेक्टर भएको हुनाले म जनताको सेवा गर्छु भन्ने भावना यता कतै न कतै छैन भने त्यो मान्छेले स्वास्थ्य सेक्टरमा नछिरे हुन्छ।
हजुर, अलिकति भावना हुनैपर्छ।
हुनुपर्छ, जनतासँग प्रत्यक्ष सम्बन्ध भएको हुनुपर्छ। कहिलेकाहीँ तपाईँको चाहिँ नि जनतासँग मान्छे बिरामी आउँछ, पैसा सुको हुँदैन, गोजीबाट हामीले पैसा हालेर उपचार गरेर चाहिँ नि अथवा कतै पठाउनु पर्ने ठाउँ पठाएछौँ। हेर्नुहोस्, आफ्नो पारिश्रमिकबाट तपाईँले चाहिँ नि पैसा हालेर चाहिँ नि पठाउनु पर्ने अवस्था आउँछ र पठाउनु पनि पर्छ।
हो, हजुर।
त्यहाँ त मानवीय कुरो छ नि त।
हजुर।
कोही मान्छे मर्न लागिरहेछ, छटपटाइरहेछ, त्यसलाई बचाउने कि त्योसँग पैसाको कुरा गर्ने?
हो। तर अहिले चाहिँ अब भनौँ न, अब निजी हस्पिटलहरूमा त्यस्तो हुँदैन होइन, बिरामी अब अन्तिम अवस्थामा आइसकेको हुन्छ, उसलाई अपरेसन गर्नुपर्ने भइसकेको हुन्छ, तर त्यहाँ चाहिँ अनेक किसिमको हामी चाहिँ होइन लेख गर्न थाल्छौँ।
त्यसैले हो, हजुरको म टेलिभिजनबाट एउटा महत्त्वपूर्ण कुरो बताइदिन्छु। निजी हस्पिटलहरूले जम्मा जति पनि चाहिँ बिरामी हेर्छन्, जस्तै 100 जना बिरामी हेर्छन् भने 10 जनालाई निःशुल्क गर्नुपर्छ। निःशुल्क फेरि ओपिडीको टिकटमा होइन, ओपिडीको टिकट पनि निःशुल्क, त्यसपछि त्यसले चाहिँ भाडा गर्नु पर्यो भने भाडा पनि निःशुल्क, औषधि किन्न पर्यो भने औषधि पनि निःशुल्क, एक्सरे गर्नु पर्यो भने एक्सरे पनि निःशुल्क, र रगत दिशा पिसाब जाँच्न पर्यो भने त्यो पनि निःशुल्क हुनुपर्छ। तर यहाँ त के भने ओपिडीको टिकट निःशुल्क गरेपछि मैले यतिजना निःशुल्क गरेँ भनेर प्राइभेट सेक्टरले तपाईँको चाहिँ नि लेखेर चाहिँ ल स्वास्थ्य मन्त्रालय मैले भोलि चाहिँ रिन्यू गर्ने बेला हामीले पनि 10% निःशुल्क गरेको छ भनेर रिपोर्ट पठाउने गरेको छ। त्यो नितान्त गलत हो। यसमा स्वास्थ्यले पनि कन्ट्रोल गर्नुपर्छ, जनताले पनि आफ्नो अधिकार लिन सक्नुपर्छ र मानव अधिकार कर्मीहरूलाई पनि म आकर्षण गर्न चाहन्छु, उहाँहरूले पनि यसमा चाहिँ नि साँच्चै जनताको चाहिँ नि आवाज बोल्नुहुन्छ भने यो लाइनमा तपाईँहरू पनि बोल्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
हजुर, र गर्नु पनि यहाँले एकदमै समाजसेवा पनि धेरै गर्नुभएको छ। कति भनौँ न ठाउँमा त हामी पनि गएका छौँ यहाँको कार्यक्रमहरूमा होइन। साथमा धेरै लामो कुराकानी पनि भइसकेको छ र यहाँलाई चाहिँ म सोध्न चाहन्छु, जुन चाहिँ चिकित्सा शिक्षा एकदम महँगो शिक्षा भनिएको छ र कति आन्दोलन भइरहेको छ होइन, अहिले आन्दोलनमा पनि हुनुहुन्छ कति यो मेडिकल कलेजमा पढिरहने जति पनि हुनुहुन्छ नि मेडिकल स्टुडेन्टहरू, के भन्नुहुन्छ, यो आन्दोलन राम्रो हो भन्नुहुन्छ कि महँगो भए कि हो भन्नुहुन्छ, के भन्नुहुन्छ?
हो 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 हो। यो कस्तो छ भन्नु होला भन्दाखेरि आन्दोलन त कुनै पनि हालतमा राम्रो हुँदैन, यसमा क्लियर कट कुरो छ। तर समय सापेक्ष आन्दोलन आवश्यक पनि पर्न जान सक्छ। तर अहिलेको आवश्यकता चाहिँ के हो भन्दाखेरि नेपालको सन्दर्भमा मेडिकल एजुकेसन राज्यको कन्ट्रोलमा हुनुपर्छ र जति पनि मेडिकल एजुकेसन मेडिकल कलेजहरूबाट चाहिँ पैसा चार्ज गर्नुहुन्छ, बङ्गलादेशको, हाम्रो जस्तै देश त हो नि, बङ्गलादेशको सन्दर्भमा हेर्नुभयो भने त्यहाँको चाहिँ नि पैसा 8 देखि 10 लाखमा त्यहाँ मेडिकल पढ्छ। तर त्यही बङ्गलादेशमा नेपालबाट जाने विद्यार्थीले पैसा तिर्न पर्यो भने 30 देखि 40 लाख तिर्नुपर्छ।
हजुर।
नेपालमा पनि नेपालीको छोराछोरीलाई तपाईँले चाहिँ नि कम रेटमा राख्न सक्नुहुन्छ। अहिलेको जुन रेट हो त्यो मलाई लाग्छ अलिकति महँगै छ, त्यो त्यति सजिलो छैन।
हजुर।
र फेरि अर्को कुरो के पनि चाहिँ नि यहाँ सोच भयो भन्दाखेरि हरेक बाबाआमा, खास गरेर पैसा हुने बाबाआमालाई छोराछोरीलाई कि डाक्टर कि इन्जिनियर पढाउने, इन्जिनियर भन्दा पनि डाक्टरै पढाउने।
हजुर। तर बालबालिकाको सोचमा पनि त्यही हुन्छ, के बन्ने भोलिपर्सि ठुलो बनेपछि भन्छ कि डक्टर कि इन्जिनियरै भन्छन् होइन।
र यो चाहिँ पुरानो सोच हो है। फेरि यो पुरानो, नितान्त पुरानो सोच हो।
हजुर। हजुर।
हाम्रा जति पनि चाहिँ नि बालबालिका हुनुहुन्छ, उहाँका अभिभावकहरू हुनुहुन्छ, समय सापेक्ष आवश्यकता र वास्तविक वस्तुस्थिति बुझेर तपाईँहरू निर्णय गर्नुहोस् भन्ने म सल्लाह दिन्छु।
हजुर।
र अहिलेको चाहिँ नि जुन तपाईँले चाहिँ नि सधैँभरि हाम्रो चाहिँ नि के अरे डाक्टर केसी जोडिनुहुन्छ, अब डाक्टर केसीले एउटा जुन उठाउनु भएको छ यो मेडिकल एजुकेसन चाहिँ महँगो भयो भन्ने कुरो ठिक हो, तर साथमा के चाहिँ ठिक होइन भन्दाखेरि सधैँभरि आन्दोलन गर्ने, भोक हडताल गर्ने, त्यसले चाहिँ नि टिचिङ हस्पिटलका सारा बिरामीहरूले चाहिँ नि असर पर्ने, त्यहाँ हजारौँ हजार बिरामी जाने ठाउँमा सब ओपिडी बन्द, इन्डोर बन्द,
हजुर। हजुर। हजुर, हो। लामो समयसम्म होइन।
लामो समयसम्म उहाँले त्यसले जुन प्रत्यक्ष जनतासँग असर पर्यो त्यो चाहिँ गलत हो। उहाँले त्यो स्ट्राटेजी, अर्कै स्ट्राटेजी उहाँले लिन आवश्यक हुन्छ।
हजुर।
सधैँभरि चाहिँ नि त्यो भोक हडताल गर्ने स्ट्राटेजी चाहिँ गलत हो भन्छु म चाहिँ। यो मेरो व्यक्तिगत ऊ हो।
र डाक्टर, हजुर हजुर हजुर, डाक्टर गोविन्द केसीको कुरा उठि नै हाल्यो होइन, जुन चाहिँ अहिले चाहिँ अवकाश पनि उहाँले प्राप्त गरिसक्नु भएको छ सरकारी जुन चाहिँ कार्यरत हुनुहुन्थ्यो टिचिङ हस्पिटलबाट, र अहिले फेरि अब उहाँले गरेको मागहरू पुरा नभएको खण्डमा फेरि पनि अनसन बस्ने उहाँले एउटा घोषणा पनि गर्नुभएको छ होइन।
हजुर, हो, त्यो उहाँको नितान्त व्यक्तिगत कुरो हो। त्यसमा मैले उहाँले गरेको निर्णय ठिक भन्न नि मिल्दैन, बेठिक भन्न नि मिल्दैन।
हजुर।
तर मलाई चाहिँ के लाग्छ भने अब टिचिङ हस्पिटलबाट रिटायर भइसकेपछि फेरि टिचिङ हस्पिटलमा गएर चाहिँ नबस्दिनुहोस् भन्ने मेरो अनुरोध। पहिलो कुरो उहाँले चाहिँ नि यदि भोक हडताल बस्नु चाहनुहुन्छ भने कुनै ठाउँमा कहाँ गएर बस्ने हो, ठाउँ फिक्स गरेर बस्नुहोस्, होइन?
हजुर हजुर।
किन भन्दा उहाँको कारणले जनताहरू चाहिँ नि बिरामीहरूलाई असर पर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर हो।
र अर्को कुरो चाहिँ के हो भने कति व्यवहारिक छ उहाँले गरेका काम, त्यो पनि सोच्न म अनुरोध गर्छु। व्यवहारिक पनि हुनु पर्यो नि। सधैँभरि मेरो गोरुको 12 टक्का भन्ने
भनेर भएन। तर उहाँले उठाएको माग चाहिँ जायजै छ, किनभने निजी अस्पतालहरू धेरै खोलिन दिनु हुँदैन भन्ने उहाँको माग होइन, त्यो त जायजै छ। तर पनि उहाँले जुन चाहिँ बाटो अप्नाउनु भएको छ त्यो गलत भन्न हामी सक्छौँ।
त्यसमा हो, एक्ज्याक्टली। फेरि अर्को कुरो म हजुरलाई के भनौँ भन्दाखेरि नेपाललाई मेडिकल हब बनाउन सक्नुहुन्छ तपाईँ। हामी चाहिँ नि यो अघि मैले भने नि शिक्षालाई तपाईँको व्यवसायीकरण गर्नै हुँदैन थियो स्वास्थ्य र शिक्षा।
हजुर।
तर स्वास्थ्य र शिक्षा व्यवसायीकरण भइसक्यो। यो आम्दानीको मुख्य स्रोत, सबभन्दा सजिलो, सबभन्दा धेरै पैसा आउने एरिया भएको छ।
तर साथमा एउटा के पनि याद गर्नुपर्छ भने अझै पनि थुप्रै हाम्रा नानीहरू नेपालमा पढ्न नपाएर विदेशमा गइरहेछ। र मैले हिजो अस्ति नै ऊ हेरेको थिएँ, एउटा चाहिँ कता त्यो न्युजमा हेरिरहेको थिएँ, अहिले पनि 4-5 अरब रुपियाँ चाहिँ नि नेपाली पैसा चाहिँ नि मेडिकल एजुकेसन पढ्न भनेर विदेशमा गइरहेछ। खोल्दा हुन्छ, यसमा केही समस्या छैन।
हजुर।
तर विदेशीको लागि उनीहरूलाई छोडिदिने, नेपालीको लागि चाहिँ यहाँभन्दा माथि जान हुँदैन है भनेर एउटा कट अफ पोइन्ट त बनाउनुपर्छ, गर्नुपर्छ।
भनेर एउटा निर्धारण गर्नु पर्यो। हजुर।
किन भन्दा नेपाली को लागि छुट्टै त्यो संसारमै हुँदो रहेछ। तपाईँ विदेशमा बजारमा केही किन्न जानुभयो भने विदेशीको लागि भनेपछि डबल, उनीहरूको देशको लागि भनेपछि 50% चाहिँ नि विदेशीलाई भन्दा 50% कममा उनीहरूले चाहिँ कुनै पनि सामान बेच्दो रहेछ भनेपछि हामीले गर्दाखेरि कुनै गल्ती हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, तपाईँ चाहिँ समर्थन गर्नुहुन्छ यो कुरालाई चाहिँ, खोल्न हुन्छ तर केही केही कुराहरू चाहिँ निर्धारण गर्नु पर्यो यो भनेर चाहिँ।
हो, नै खोल्न त पर्छ। हेर्नुहोस्, नेपालमा मेडिकल हब बनाउन सक्नुहुन्छ, किन भन्दा संसारभरिको मान्छेहरू मेडिकल कलेज पढ्न भनेर नेपाल आउन्न, यो त नराम्रो कुरो भएन नि। यसको गुणस्तरलाई सुधार गर्नु पर्यो।
हजुर।
खोल्ने भने र फेरि फटाफट चाहिँ नि तपाईँको चाहिँ गुणस्तर बिनाको हो खोल्ने काम बिल्कुल गलत हो।
हजुर।
नमस्कार। आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको अवसरमा म साहित्यकार तथा परामर्शदाता रुमु न्यौपाने एवेक कन्सल्टेन्सीको तर्फबाट हाम्रा शुभचिन्तक पाठकवर्ग तथा समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अब एकै छानामुनि गुणस्तरीय छपाई सम्बन्धी सम्पूर्ण काम। Visiting card, flex print, offset print, screen print, T-shirt print, voucher, book list, calendar cup print, self in stamp, medal trophy, token of love. ब्याचको लागि सम्झिनुहोस्। सुरुवात screen and flex print, town planning, Pepsi Cola, Greenwich Marg. सम्पर्क नम्बर 9808022163, 9865475986, 9860353021, 9860989023।
हजुर, हजुर। र कति निजी हस्पिटलहरूमा पनि कति घटनाहरू भएका छन् नि, जुन चाहिँ किडनी अब बेचबिखन गर्ने होइन, र थाहै नभइकन अब रोगीहरूको किडनी निकाल्ने र कति धेरै भनौँ न निजी अस्पतालमा यस्ता घटनाहरू पनि आएका छन् नि। किन सरकारको ध्यान त्यतातिर नगएको हो कि होइन, सरकारले केही चासो नदिएको हो कि? किनभने एकदमै जटिल हो नि त यो स्वास्थ्य भन्ने कुरा त। के जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। सरकारको ध्यान नगएको होइन, ध्यान त गइरहेछ। तर के हो भन्दाखेरि
एउटा व्यापारको रूपमा नै भइरहेको छ।
जुन रूपमा जति क्लोज मोनिटरिङ हुनुपर्थ्यो त्यो चाहिँ नभएको।
हजुर।
अब कुरो के छ भने केही चिज त स्वयं व्यक्तिले यो गर्न हुँदैन भनेपछि त गर्नु भएन नि।
हजुर।
यो गरेपछि मलाई पनिसमेन्ट हुन्छ, म यति वर्ष जेल जानुपर्छ भन्ने थाहा हुँदा हुँदै त्यो त गर्नु भएन नि। यो नैतिकताको कि नैतिक शिक्षा चाहिँ नेपालमा कमी भएको छ। हेर्नुहोस्, हामी त केटाकेटी यहाँ नैतिक शिक्षा पढेको, हेर्नुहोस्, हामी झुट नबोल्नु भनेर सिकाएको झुट मरै बोल्न सकिँदैन।
हजुर।
हेर्नुहोस्, सबभन्दा समस्या जे हुन्छ बरु सत्य बोल्ने, झुट चाहिँ बोल्न सकिँदैन।
हजुर।
भनेपछि के हो भने यो नैतिक शिक्षाको कमी हो। यदि नेपालीहरूमा त्यो पनि म त के भन्छु भन्दाखेरि नर्सरी कक्षादेखि नै अझ चाहिँ फ्यामिली घरैदेखि नै सिकाउनुपर्छ। बाबुआमाले 2 वर्ष 3 वर्षदेखि नै त्यो उसको दिमागमा राख्नुपर्छ कि झुट बोल्न हुँदैन, आफूभन्दा माथिलाई चाहिँ सत्कार सम्मान गर्नुपर्छ, बोल्दाखेरि मिठासपूर्ण रूपले बोल्नुपर्छ।
हजुर।
यी कुराहरू त घरबाट सिक्ने कुराहरू। त्यसैले हाउस होल्ड एजुकेसन आवश्यक छ।
हजुर।
हेर्नुहोस्, हाउस होल्ड एजुकेसन त सरकारले आएर दिँदैन नि, बाबुआमाले दिनु पऱ्यो नि।
हजुर।
त्यसपछि प्राइमेरी तपाईँको चाहिँ नि त्यो किन्डर गार्डनहरू जुन छ नि त्यहाँ एजुकेसन दिनुपर्छ। त्यसपछि बल्ल चाहिँ 1 2 3 गरेर सबभन्दा बढी बच्चाहरूको चाहिँ दिमागमा 10 कक्षाभन्दा अगाडि जे तपाईँले हाल्नुभयो नि त्यसले जीवनभरि त्यो 80-90 वर्ष हुन्जेलसम्म चाहिँ त्यसले असर गर्छ।
त्यही।
हेर्नुहोस्, तपाईँले सानोमा जे खानुभयो नि तपाईँलाई ठुलो भएपछि त्यही खान मन लाग्छ।
हजुर।
सानोमा तपाईँले के के चाहिँ इन्जोय गर्नुभयो नि त्यो ठुलो भएपछि त्यही खोज्नुहुन्छ।
जे खाइँदैन होइन, मन पर्दैन। हजुर।
त्यसैले त्यतिखेरको जीवन फरक जीवन हो। त्यतिखेर हामीले नैतिक शिक्षा दिन पर्यो, स्वावलम्बी बन्ने कुराहरू चाहिँ बताउनु पर्यो। तपाईँको चाहिँ नि अनुशासनको कुराहरू बताउनु पर्यो। अहिले अनुशासनहीन भइसकेको छ।
हजुर।
अनुशासन कहीँ देख्नुहुन्छ? कसैले कसैलाई टेर्दैन। यहाँ त चाहिँ नि तपाईँको चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र आयो, हुँदा हुँदै छाडातन्त्र आयो। हेर्नुहोस्, यो छाडातन्त्रले सारा देशलाई असर परेको छ।
हजुर, हो।
राज्यले पनि यो छाडातन्त्रलाई कन्ट्रोल गर्न सक्दैन। हेर्नुहोस्, यो कन्ट्रोल गर्न त शिक्षाले नै गर्नुपर्छ। हेर्नुहोस्, र अर्को कुरो चाहिँ के पनि रहेछ भन्नु होला भने संसारमा राज्य भन्ने चिनाउने चाहिँ फेरि प्रहरी प्रशासन पनि रहेछ र त्यसलाई चुस्त र दुरुस्त बनाउन आवश्यक म देख्छु। र प्रहरीमा छिर्ने व्यक्तिहरू शिष्ट हुनुपर्छ।
हजुर।
उनीहरूको त जनताको प्रत्यक्ष संलग्न हुन्छ नि। जसरी मैले अहिले डाक्टरको कुरा गरेँ, प्रहरी त्यस्तै हो।
हजुर।
र मैले अरू देशको हेर्दाखेरि चाहिँ नि साँच्चैको राज्यको अनुभूति चाहिँ प्रहरीले दिँदो रहेछ। त्यसैले प्रहरी प्रशासन असाध्यै राम्रो हुनुपर्छ, एकदम पोलाइट, असाध्यै व्यवहारिक र अरूलाई डिसिप्लिनमा ल्याउन त आफू पनि डिसिप्लिनमा पर्नुपर्छ।
आफू पनि हुनु पर्यो, हो।
यो यसरी। अनि साथमा एउटा चिज चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ सिस्टममा पनिसमेन्ट भनेपछि तत्काल चाहिँ नि समाउने अथवा कोर्रा हान्ने अथवा चाहिँ नि यावत कुराहरू गर्ने सोच्छौँ नि, त्यस्तो पनि होइन रहेछ। तपाईँ गाडी चलाएर जानुभएको छ, तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँको गाडी नम्बर टिप्ने हाम्रो अलिकति चाहिँ नि त्यो उसको सिस्टम के अरे यो डाटा सिस्टम चाहिँ अलिकति हामी कमजोर छौँ। अदरवाइज चाहिँ नि तत्काल चाहिँ नि केही नगर्ने, तपाईँ घरमा चाहिँ नि तपाईँको चाहिँ नि तपाईँ यो कारणले भनेर चाहिँ जरिवाना पठाइदिने, अनि तपाईँलाई 15 दिनमा चाहिँ तिर्ने भन्ने, 15 दिनमा तिरेन भने त्यसको डबल गर्ने, फेरि तिरेन फेरि डबल गर्ने, अथवा सेवा गरिराख्नुहुन्छ, जागिर खाइराख्नु, अस्थायी जागिर खाइराख्नु भएको छ भने त्यसो कारणले तपाईँको जागिर अस्थायी जागिरको चाहिँ नि रिन्यू नै नगर्ने, त्यो चाहिँ त्यसको म्यादै नथप्ने। यसरी त्यहाँसम्म गएर कनेक्सन गरिदिएपछि मान्छेहरू आफै डाउन साइजमा आउँदो रहेछ।
हजुर, कडा कानुन बन्नु पर्यो होइन? यसरी चाहिँ व्यवहारिक, हजुर।
कडा व्यवहारिक कानुन भन्नुपर्छ यसलाई।
र कानुन त बनेको छ, तर भनौँ व्यवहारिक चाहिँ।
व्यवहारिक कानुन छ, यसलाई व्यवहारमा प्रयोगमा राम्रोसँग ल्याउनुपर्छ।
हजुर।
र अर्को कुरो के रहेछ भन्नु होला नि, हामी अरूलाई असाध्यै अर्ती दिन सिपालु, आफू पटक्कै नगर्ने।
हजुर।
म त के भन्छु भने नि, नेपालीहरू कुरा गर्न असाध्यै सिपालु भइसक्यो, त त्यही अरूलाई दिने चाहिँ नि शिक्षा आफैले गरे भयो नि त, त्यो चाहिँ नगर्ने के थाहा छ नि।
हजुर। हजुर, हामीलाई थाहा त छ नि होइन? हजुर।
त्यसैले यी कुराहरू एकदम जरुरी छ। तपाईँको हस्पिटलमा चाहिँ नि टोयलेट चाहिँ नि फोहोर भयो भने त्यहीँबाट चाहिँ नि रोग सर्छ भन्ने कुरो थाहा छ नि त।
हजुर, हो।
सबभन्दा फोहोर टोयलेट बनाएर राखेको हुन्छ।
हजुर, हो।
त्यो हस्पिटलमा मात्रै होइन, तपाईँको चाहिँ नि व्यक्तिको घरमा जानुभयो भने सबभन्दा फोहोर टोयलेटमा हुन्छ।
हजुर।
टोयलेटको पनि प्यान फोहोर, त्यसमा पनि प्रयोग हुने त्यो तपाईँको चाहिँ नि के अरे त्यो मगहरू अथवा पानी राख्ने बकेटहरू त्यो पुरा लेउ लागेको एकदम गन्दा, पुरै चाहिँ फङ्गसै फङ्गस हुन्छ।
हजुर।
त्यो पानी युज गर्न साथ तपाईँलाई फङ्गस भइहाल्छ। तर हामी त्यही प्रयोग गरिरहेछौँ।
त्यसरी पनि रोग फैलिन्छ।
त्यसैबाट दिन प्रतिदिन रोग आफै फैलाउने अनि डाक्टरले उपचार गरेन राम्रो भन्दै कुद्छौँ हामी।
हजुर।
समस्या हामी आफैमा छ के भन्न खोजेको, हामी आफैमा धेरै व्यक्तिमा आफैमा समस्या छ। काठमाडौँको फोहोरको कुरा गर्नुहोस् न तपाईँ, काठमाडौँको नगरपालिकाले फोहोर उठाउनु पर्ने कति राम्रो टिलिक्क बनाएको चाहिँ नि एकदम पिच गरेको बाटोमा उज्यालो हुनुभन्दा अगाडि फोहोर भएर राखिदिन्छ।
हजुर, हो। फाल्छ हामी नै हो।
त्यो राख्न हुँदैन भन्ने त थाहा पाउनुपर्छ नि त। त नगरपालिकालाई नि म के भन्छु भने तपाईँ चाहिँ कति चाहिँ मान्छे चाहिँ थप्नुहोस् अथवा भिडियो क्यामेरा लगाउनुहोस्, त्यस्तो व्यक्तिलाई तत्काल तपाईँले चाहिँ कारवाही गर्नु पर्यो। नगरपालिकाले केही गर्नै पर्दैन। घरवाला छ भने घरवालाको भोलिदेखि चाहिँ त्यो के अरे घरको चाहिँ रिन्यू नै नगरिदिनुहोस्। यहाँबाटै बास उठ्ने भयो भने त्यसले फोहोर फाल्ला र फाल्दैन नि।
हजुर, हो।
अथवा डेरावाला बस्ने छ भने त्यसले डेरै नपाउने व्यवस्था मिलाउनुहोस्। अब बाटो बाटोमा थुकिदिन्छ, सिँगान फालिदिन्छ। त्यति मात्रै होइन, तपाईँको टिभी लागेको त्यो पनि एमडिआर टिभी लागेको चाहिँ नि बिरामीले चाहिँ बाटोमा यत्रो कफ फालिदिन्छ। त्यो कफले चाहिँ नि कतिजनालाई चाहिँ सिधै चाहिँ नि तपाईँको चाहिँ नि निकै नहुने चाहिँ नि टिभी हुनसक्छ। हेर्नुहोस् कस्तो हामीमा कति ज्ञान छैन, हेर्नुहोस् न
हजुर। हामी स्वार्थी पनि भयौँ एकदमै।
कति स्वार्थी छौँ। भित्र सफा, हामीलाई भित्र खुब सफा चाहिन्छ, भित्र सफा गर्छौँ र फोहोर ल्याएर बाटोमा फालिदिन्छौँ।
बाहिर, हजुर।
हेर्नु न फेरि मेरै आँखाले मैले एक दुईचोटि भने पनि मैले, हेर्नुहोस् त हामी कति स्वार्थी छौँ। चुरोट खान्छौँ, हेर्नुहोस् चुरोट खाने फेरि रोडमा सबै रोडमा हेर्नु भने चुरोटको ठुटै ठुटा फालिदिन्छ।
मिल्छ? तपाईँ चुरोट खाने अनि रोडमा फालिदिने, अनि अर्को चुरोट खानेवाला तपाईँ चुरोट खानुहुन्छ वरिपरि बस्नेलाई 80% त्यसको असर पर्छ।
हजुर।
त्यो सबैले नखानेलाई किन असर पार्ने लु भन्नुहोस् त?
हो।
उसले उसको कारणले अर्को त असरमा पर्नु भएन नि।
हजुर।
80% असर चाहिँ त्यो प्यासिभ स्मोकर भन्छ त्यसलाई परिरहेको छ। हेर्नुहोस्, काठमाडौँ उपत्यकाको हामीले नगर प्रमुखहरू अथवा यहाँका वार्ड प्रमुखज्यूहरूलाई म चाहिँ के अनुरोध गर्छु भने तपाईँको आफ्नो आफ्नो वार्डमा चुरोटको ठुटो फाल्न नदिनुहोस्, बाटोमा थुक्न सिँगान फाल्न नफालिदिनुहोस् र फोहोर चाहिँ फाल्नै पाइँदैन, फोहोरलाई छुट्याएर राख्नु पर्यो।
हजुर। हजुर।
तपाईँको जुन फोहोर चाहिँ तपाईँको चाहिँ यो तरकारी इधर उधर त्यो कुहिने खालको फोहोर छ भने तपाईँ घरमै चाहिँ नि राख्नुहोस् न, बाहिर फाल्नै पाइँदैन। शुद्ध चाहिँ नि नकुहिने फोहोरहरू जस्तै चाहिँ नि प्लास्टिक भयो, कागज भयो, कागज पनि चाहिँ नि बिक्री हुन्छ नि त, प्लास्टिक स्लास्टिक यस्तै यिनै कुराहरू केही कुराहरू होला जो चाहिँ कुहिँदैन अथवा प्रयोग रियुज हुँदैन, त्यसलाई मात्रै फाल्नुहोस् न। त्यो हुन साथ काठमाडौँको अहिलेको फोहोरको चाहिँ नि मलाई लाग्छ 20% मात्रै त्यो समस्या हुन्छ, 80% फोहोरको समस्या हल हुन्छ।
हजुर।
ल हेर्नुहोस्, बुझिदिनु पऱ्यो नि,
सबैले बुझिदिने हो भने होइन, फोहोर व्यवस्थापन हुन्छ, साथमै रोग पनि छिट्टै आक्रमण गर्दैन।
रोग पनि लाग्दैन, आधी रोगै हुँदैन।
हजुर।
हेर्नुहोस्,
र धेरै नै कुरा हामीले आज बुझाइदिनु भयो स्वास्थ्यको बारेमा होइन। र अन्त्यतिर पनि हामी आइसकेका छौँ र बिदा माग्नुपर्ने बेला पनि भइसक्यो। यहाँले धेरै कुराकानी गरिरहँदा अझै कुराकानी गर्नु पाए हुन्थ्यो नि भन्ने लागिरहेको छ होइन। किनभने कति मेसेज पनि पुगिरहेको छ हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बसिरहनु भएको हाम्रो दर्शकहरूलाई होइन। यो रोग भनेको यस्तो रहेछ, यसरी बस्न सकिँदो रहेछ, हामी नै रहेछौँ नि त रोगलाई निम्त्याउने भन्ने कुरा पनि आज हामीले बुझ्यौँ।
एक्ज्याक्ट।
र अब जति पनि टेलिभिजन हेरिरहनु भएको छ र आफ्नो जति पनि घरको फोहोर छ त्यसलाई आफैले व्यवस्थापन गर्नुहोस्, रोगले तपाईँलाई झट्ट नै आक्रमण गर्दै गर्दैन, यही नै भन्न चाहन्छु। र यहाँसम्म आइदिनु भयो, यहाँ धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। लाइफ ओके टेलिभिजनलाई विशेष धन्यवाद, तपाईँहरूले मलाई चाहिँ सम्झेर यसरी चाहिँ बोलाउनु भयो र मेरा चाहिँ नि कति कुराहरू चाहिँ नि जनताको सामने मैले लान पाएँ र मलाई लाग्छ आजको मेरो यो कुराकानीबाट केही न केही जनताहरू लाभान्वित हुनुभयो भने मलाई विश्वास लाग्छ, मलाई आफूलाई गर्व लाग्छ कि मैले यहाँ आएर बोलेको फलदायी भयो। धन्यवाद।
हजुर, thank you so much. आजको यस कार्यक्रम हेरेर यहाँले धेरै नै भनौँ न कुराहरू थाहा पाउनुभयो होला स्वास्थ्यको बारेमा। र हामी आफै पनि त रहेछौँ नि कहिलेकाहीँ चाहिँ विभिन्न रोगहरू हामीलाई आक्रमण गर्नुको कारण चाहिँ, किनभने फोहोर हामीलाई घर आफ्नो घर एकदम सफा चाहिन्छ र फोहोर लगेर बाटोमा थुप्र्याउँछौँ होइन। त्यही फोहोरले गर्दाखेरि नै हामीलाई कति किसिमको रोगले आक्रमण गर्छ भन्ने कुरा पनि आज मजाले भनौँ न हाम्रो अतिथिले बुझाइदिइसक्नु भएको छ यहाँलाई। र म पनि यहाँलाई आग्रह गर्न चाहन्छु, विशेष गरी काठमाडौँवासी जति पनि हामी छौँ एकदमै फोहोर राख्छौँ है हामी आफ्नो ठाउँलाई, घरभित्र चाहिँ हामीले सफा नै राखौँला, तर बाटोमा लगेर आफ्नो घर सफा गर्नको लागि राति हुन्छ अथवा कतिखेर हुन्छ लगेर बाटोमा फोहोर फालिदिने गर्छौँ, जसले गर्दा धेरै आक्रमण पनि गर्ने गर्छ। र सिगान पनि जता पाए त्यतै फाल्छौँ, धुम्रपान हामी जतासुकै गर्छौँ र सरकारले रोकेको पनि छ धुम्रपान चाहिँ जहाँ पाए त्यहीँ गर्न पाइँदैन भनेर एउटा कडा नियम पनि लगाएको छ, तर पनि हाम्रो व्यवहार चाहिँ परिवर्तन हुन सकिरहेको छैन। साथमा आज हामीले निजी अस्पतालहरू र सरकारी अस्पतालमा भएका भिन्नताहरू र निजी अस्पतालहरू धेरै खोलिएको छ, एउटा व्यापारको रूपमा लिएको छ, कस्तो लाग्छ उहाँको विचार त्यो बारेमा पनि बुझ्यौँ। र निजी अस्पताल बने पनि अलिकति केही क्राइटेरियाहरू हुनुपर्छ, यो यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने एउटा नियम, एकदम कडा किसिमले नियम लगाइयो भने निजी अस्पताल खोल्नु पनि नराम्रो होइन भन्ने उहाँले आफ्नो विचार पनि प्रस्तुत गर्नुभयो। साथमा चाहिँ बेला बेलामा यो मेडिकल क्षेत्रमा चाहिँ विभिन्न आन्दोलनहरू भइरहन्छन् होइन, किनभने एकदम महँगो भयो, महँगो शुल्क तिर्नुपर्छ मेडिकल शिक्षा लिनको लागि भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र उहाँले एकदमै राम्रो तरिकाले चाहिँ हामीलाई बुझाइ पनि दिनुभयो र स्वास्थ्यको बारेमा पनि धेरै कुरा आज हामीले जान्न पायौँ। र आफ्नो बानीले गर्दा नै हामी रोगी हुने हो, हाम्रो आफ्नो बानी सुधारौँ, यही नै भन्न चाहन्छु। यही भन्दै हाम्रो अतिथि केदार राज पराजुलीलाई विशेष धन्यवाद दिँदै क्यामेरामा साथ दिने कृष्ण सहित म श्रेया बिदा माग्छु।